निजीको सवालमा पनि हामीले के भनेका थियौँ भन्दाखेरि मैले पुनः दोहोऱ्याउन चाहेँ, हामीले निजीलाई राष्ट्रियकरण गर्ने भनेको होइन, हामीले निजीलाई के भन्छ बन्देज लाउने भने होइन। हामीले के भनेका थियौँ भन्दा यो शिक्षा र स्वास्थ्य चाहिँ नि मुनाफा रहित हुनुपर्छ। त्यसैले यो 15 वर्ष हुन्छ कि कोही कुनै निजी विद्यालयमा इसिडीमा गएको बच्चा 12 कक्षासम्म पास आउट हुने लेभलको 15 वर्ष हुन्छ, 20 वर्ष हुन्छ होइन। उहाँहरूको लोन उहाँहरूले जति भन्नुहुन्छ त्यो लङ टर्म लोन त 15 देखि 20 वर्षभन्दा त उता जाँदैन होइन। त्यो लोनसम्म पे गर्ने भयो त्यति बेलासम्म समय राखेर यो चाहिँ नि गैर नाफामूलकमा लानुपर्छ। अब त्यसको बोलीचाली भाषामा बुझ्ने भाषा भने गुठीमा लाने हो, तर खास चाहिँ नि मुनाफा रहित सिस्टममा लानुपर्छ भनेका थियौँ। र त्यति बेलासम्म पनि हामीले नियमन स्ट्रङली गर्नुपर्छ भनेर हामीले फिसको बारेमा कतिवटा कुरा गरेका थियौँ। त्यसपछि हामीले त्यो निजी विद्यालयहरूमा काम गर्ने शिक्षकहरूको कर्मचारीहरूको पनि सेवा सुविधा सरकारी तवरको जस्तै हुनुपर्छ भनेर हामीले कुरा राखेका थियौँ। त्यो सबै वर्कआउट गर्नु पर्यो। तर यो वर्कआउट गर्दै गर्दाखेरि यो विभिन्न विज्ञप्तिहरू चाहिँ नि पढ्न पाएको छु, जसमा चाहिँ नि यो उद्योग मन्त्रालयमा गएर यस्तो हामीलाई बढी ओभर रेगुलेसन भयो भन्ने कुरा आएको छ। त्यो चाहिँ हुँदैन, यो रेगुलेट त गर्नै पर्छ। त्यहाँ पढ्ने पनि हाम्रै बच्चाहरू हुन्, उहाँहरूको सुनिश्चितता र त्यहाँ काम गर्ने पनि हाम्रै नेपालीहरू हुन्, उहाँहरूको हकहितको लागि पनि हामीले निर्णय गर्नै पर्छ। र एकदम क्लियरली हामीले के भनेका थियौँ भन्दाखेरि यो नियमनको पाटोमा क्ल्यारिटीका साथ होइन, त्यो तलबदेखि लिएर कति शुल्क लिने, स्कलरसिपको प्रावधानदेखि लिएर त्यो कसरी गर्ने हामीले सबै कुरा गरेर एक लेभलको सांसदहरू त एकै ठाउँमा नै थियौँ। यसमा वर्कआउट गर्नुपर्ने बाँकी मन्त्रालयको थियो, त्यो कहाँ पुग्यो के होइन भने त यो सभापतिज्यू हरेकचोटि आउँछौँ, हरेकचोटि यही कुरा धारणा राख्छौँ, लास्टचोटि पनि यही भनेको थिएँ, फेरि अर्को बैठकमा फेरि यो त्यही मात्र दोहोऱ्याउने हो भने त म त रेकर्ड गरेर ल्याउँछु अनि त्यो प्ले गरेर सुनाइदिन्छु सभापतिज्यू।